नमस्कार। आज दोस्रो विश्वयुद्ध सम्बन्धी, सेकेन्ड वर्ल्ड वार सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। सो दोस्रो विश्वयुद्ध कहिले सुरु भएको हो? सन् 1939 सेप्टेम्बर 1। र यसको युद्धको सुरुवात, यो युद्धको सुरुवात कसरी भयो? जर्मनीले पोल्यान्डमाथि आक्रमण गरेर यो दोस्रो विश्वयुद्ध सुरु भएको हो। त्यस्तै ब्रिटेनले जर्मनीमाथि कहिले आक्रमण गर्यो? ब्रिटेनले जर्मनीमाथि सन् 1939 सेप्टेम्बर 3 मा आक्रमण गर्यो। द्वितीय विश्वयुद्धमा जर्मनीका तर्फबाट कसले नेतृत्व गरेको थियो? सो जर्मनीको तर्फबाट हिटलरले। सन् 1933 मा हिटलर जर्मनको चान्सलर भएका थिए र 1934 मा चान्सलर राष्ट्रपति दुवै बनेका थिए। दोस्रो विश्वयुद्धमा इटालीको नेतृत्व कसले गरेको थियो? इटालीको नेतृत्व मुसोलिनीले गरेको थियो भने उनी सन् 1922 मा त्यहाँका प्रधानमन्त्री बनेका थिए र उनलाई 1945 अप्रिल 22 मा फाँसी दिएको थियो। भर्सेलिस सन्धि कति वर्षको लागि भएको थियो? 20 वर्षको लागि। यो हामी प्रथम विश्वयुद्धमा नै पढिसकेका छौँ। त्यस्तै दोस्रो विश्वयुद्धको तत्कालीन कारणहरू के के थियो? सो दोस्रो विश्वयुद्धको तत्कालीन कारण के थियो भने सन् 1939 मा हिटलरले भर्सेलिजको सन्धिमा पोल्यान्डले प्राप्त गरेको भूमि डाजिङ र पोलिस कोरिडोर फिर्ता गर्न माग गर्यो। भनेपछि भर्सेलिस सन्धि मार्फत पोल्यान्डले जुन जमिन भूमि आफ्नो डाजिङ र पोलिस कोरिडोर थियो पोल्यान्डको, त्यो चाहिँ फेरि हिटलरले फिर्ताको माग गर्यो र यी क्षेत्रहरू भएर जर्मनी बाल्टिक समुद्रसम्म पुग्न चाहन्थे। यो जमिन किन, यो भूमि किन फिर्ता माग्न चाहन्थे उनीहरूले? हिटलरले यी क्षेत्रहरू भएर उनीहरू बाल्टिक समुद्रसँग पुग्न चाहन्थे, सम्म पुग्न चाहन्थे। तर पोल्यान्डले फिर्ता गर्न अस्वीकार गर्यो। तर पोल्यान्डले यो जमिन फिर्ता नगर्ने कुरा गर्यो, अस्वीकार गर्यो। यसै समयमा हिटलरले रुससँग Nazi Soviet non aggression pact नामक सन्धि गरे। अब यसै समयमा हिटलरले रुससँग एउटा सन्धि गर्यो जसको नाम के थियो? Nazi Soviet non aggression pact. त्यसै दिन अगस्त 23, 1939 मा रुस र जर्मनीले 10 वर्षमा एक आपसमा आक्रमण नगर्ने र पोल्यान्डलाई कब्जा गरी उसका भूभाग एक आपसमा बाँडेर लिने सहमति गरे। उनीहरूको के सन्धि भयो भने रुस र जर्मनी बीच के सन्धि भयो कि 10 वर्षमा हामी एक अर्कालाई आक्रमण नगर्ने र पोल्यान्डलाई कब्जा गरी हामी दुवैजना मिलेर बाँडेर यो जमिनहरू एक आपसमा बाँड्ने। कसका जमिनहरू? पोल्यान्डका जमिनलाई एक आपसमा बाँड्ने भनेपछि सहमति गर्यो, सन्धि गर्यो। अन्त्यमा 1 सेप्टेम्बर 1939 जर्मनीका हिटलरले पोल्यान्डमाथि जमिन र आकाश दुवैतिरबाट आक्रमण गरे। त्यसपछि अन्त्यमा सेप्टेम्बर 1 मा जर्मनीका हिटलरले के गरे त पोल्यान्डमाथि जमिनबाट एयर एट्याक र जमिन अट्याक दुइटै गरेर आक्रमण गरे। यो आकस्मिक आक्रमण भएकोले जर्मनीमा ब्लिज क्रेज र लाइटनिङ वार बन्यो। भनेपछि यो आक्रमणलाई के वार भन्यो त? ब्लिच क्रेज र लाइटनिङ वार। यो लाइटनिङ वार भनेको के हो? यो वार भनेको कुनै पनि आक्रमण भने जो एकदमै अचानक हुन्छ, सरप्राइजली हुन्छ वा छोटो समय हुन्छ, यसलाई के भन्छ? लाइटनिङ वार भनिन्छ। सो त्यसपछि यो दोस्रो विश्वयुद्धको घमासान लडाईँ सुरु भयो। यो अचानक एट्याकले गर्दा के भयो? अब दोस्रो विश्वयुद्धको घमासान लडाईँ सुरु भयो। अमेरिकाले जापानको हिरोशिमामा कहिले बम खसालेका थिए? सो अमेरिकाले 1945 अगस्त 6 मा जापानको हिरोशिमामा बम खसालेको थियो। यसलाई हामीले ट्रिकली याद गर्दाखेरि कसरी याद गर्न सक्छौँ भने लिटल बोय हिरो छ, लिटल बोय हिरो छ भनेपछि लिटल बोय नामको बम कहाँ खसाल्यो त? हिरोशिमामा। सो लिटल बोय हिरो छ। अमेरिकाले जापानको नागासाकीमा कहिले बम खसालेको थियो? सो सन् 1945 अगस्त 3 दिनपछि, ठ्याक्क 3 दिनपछि फेरि एउटा बम खसालेको रहेछ, त्यसको नाम के छ? फ्याटम्यान। द्वितीय विश्वयुद्धमा कति सैनिक मारिएका थिए? 1 करोड 46 लाख। र दोस्रो विश्वयुद्धमा कति सर्वसाधारणले ज्यान गुमाएका थिए? 1 करोड, करिब 1 करोड। र यस युद्धमा कति खर्च भएको थियो? करिब 1192 खर्ब डलर। त्यसपछि साम्यवाद विरोध सैनिक गठबन्धन उत्तर एटलान्टिक सैनिक सङ्गठन नेटोको स्थापना कहिले भएको थियो? सन् 1945 अप्रिल 4 मा र यसको नेतृत्व अमेरिकाले गरेको थियो। नेटोलाई चुनौती दिन रुसको नेतृत्व वर्षा नामक सङ्गठन कहिले स्थापना भएको हो? सन् 1955मा। यसको नेतृत्व रुसले गरेको थियो। फ्रान्स, पोल्यान्ड, चेक, त्यसपछि युगोस्लाभिया, रुमानिया, अमेरिका र रुस गुटलाई के भनिन्थ्यो? यसलाई मित्र शक्ति भन्थ्यो भने जर्मनी, इटाली, जापान गुटलाई धुरी शक्ति वा एक्सिस पावर भनिन्थ्यो। यस युद्धमा कसले कुन समय आत्मसमर्पण गरे, कुन देशले कुन समयमा आत्मसमर्पण गरे? सो सन् 1943 सेप्टेम्बर 8मा इटालीद्वारा आत्मसमर्पण भयो। त्यस्तै 1945 मे 7मा जर्मनीले आत्मसमर्पण गरे र 1945 अगस्त 14मा जापानले आत्मसमर्पण गरे। त्यस्तै दोस्रो विश्वयुद्धका कारण र परिणामहरू। कारणमा जर्मनीद्वारा भर्सेली सन्धि उल्लङ्घन, जसले गर्दा अपार धनजनको क्षति भयो। कारण परिणाममा अधिनायकवादीहरूको उदय। अधिनायकवादी भनेपछि एकल शासन, कुनै एउटा पार्टीको शासन वा कुनै एउटा व्यक्तिको शासनलाई के भन्छ? अधिनायकवादी। दुई ध्रुवमा विभाजित विश्व र शीत युद्धको स्तम्भ, राष्ट्रहरूको अपवित्र गठबन्धनले गर्दा के भयो त? दोस्रो विश्वयुद्ध सुरु भयो। आर्थिक पुनर्निर्माणका नाममा विभिन्न प्रतिस्पर्धी संस्थाहरूको स्थापना भयो। साम्यवादको त्रास र तुष्टीकरणको नीति, उपनिवेशवादको अन्त्य र राष्ट्रिय आन्दोलनहरूको उभार, स्पेनको गृहयुद्ध, आर्थिक सङ्कट, परिणाम संयुक्त राष्ट्रसङ्घको स्थापना। सन् 1931मा जापानले कुन देशमाथि आक्रमण गरेको थियो? जापानले मन्चुरिया देशमाथि आक्रमण गरेको थियो। त्यस्तै यस युद्धको परिणाम के के हुन्? सन् 1945 अक्टोबर 24मा संयुक्त राष्ट्रसङ्घको स्थापना भयो र एसियाका चीन, मङ्गोलिया, भियतनाम, उत्तर कोरियामा साम्यवादी शासन व्यवस्था स्थापित भयो। नेपाल र दोस्रो विश्वयुद्धको सम्बन्धहरू। नेपालले कसलाई सहयोग गरेको थियो? नेपालले बेलायतलाई सहयोग गरेको थियो दोस्रो विश्वयुद्धमा। त्यस्तै दोस्रो विश्वयुद्धका नेपालका प्रधानमन्त्री को थिए? दोस्रो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री जुद्ध शमशेर थियो। नेपालले कति सेना पठाएको थियो? 8,000को दुईवटा टिम भनेपछि 8-8 हजारको दुईवटा टिम जम्मा एराउन्ड 16,000। त्यस्तै आर्थिक सहयोग कति गरेको थियो भने 4,55,000 रुपियाँ नगद सहयोग गरेको थियो। दोस्रो विश्वयुद्धको समयमा राजा त्रिभुवन शाह प्रधानमन्त्री जुद्ध शमशेर थियो भने प्रधान सेनापति पदम शमशेर रहेका थिए। करिब 1,45,500 युवालाई ब्रिटिस सेनामा भर्ती हुन पठाइएको थियो नेपालले। त्यसपछि 10 जना नेपालीहरूले भिक्टोरिया क्रस पाएका थिए सेकेन्ड वर्ल्ड वारमा। युद्धमा सहभागी मध्ये 7,544 नेपालीहरू मारिए भने 23,655 जना घाइते भए। प्रथम विश्वयुद्ध पश्चात दिने गरेको आर्थिक सहयोग 10 लाख रुपियाँ पनि निरन्तर दिने प्रतिबद्धता जाहेर गरे। भनेपछि प्रथम विश्वयुद्ध पश्चात नेपाललाई 10 लाख रुपियाँ निरन्तर दिने सेकेन्ड वर्ल्ड वारमा पनि निरन्तर रह्यो। त्यस्तै नेपाली फौजले बेलायतका तर्फबाट जर्मनी तथा जापान विरुद्ध लडेका थिए।